खत्तम। हो, यो हो नि त कायदा। यसरी दुवैजना सासु बुहारी मिलेर बसेपछि मलाई पनि फाइदा, किचकिच सुनिराख्नु नि परेन, झगडा छुट्याउनु नि परेन।
अब नि बुढो सुन्नु न, हाम्रो घरमा तपाईँले झगडाको झ पनि सुन्न पाउनुहुन्न। म मेरी आमासँग कहिले पनि झगडा गर्दिनँ, मरे पनि झगडा गर्दिनँ।
अब कोसँग झगडा गर्ने? अब बुहारीले झगडा नगरेपछि अब म एक्लै झगडा गर्न मिलेन।
ला आमा, सासु बुहारी गन्थन मन्थन गर्दै गर्नु, म चाहिँ सबैको आलु रोपिसकेँ, हाम्रो नि आलु रोप्नु पऱ्यो नि त, त्यहाँ ड्याङ पार्नलाई जान्छु खेततिर है।
ल ल,
सुन्नु न बुढो, आमाले खाना बनाइहाल्नुहुन्छ, म पनि बारीतिर गएर हजुरलाई सघाउँछु नि। है आमा, हुन्छ नि है?
हुन्छ हुन्छ, जाऊ।
ल जाउँ। ए त्यो साँच्ची कोदालो लिएर आउनु जाउँ।
ए हस् हुन्छ।
ल।
अब छोरा बुहारी पनि खेतामा गइहाले, अब म पनि जान्छु भात पकाउनलाई, अहिले भोकाएर आउलान् फेरि।
लक्ष्मी दिदी खोइ त भिनाजु, घरमा देखिँदैन त। फेरि भेटे कि टोकेसो गरिहाल्छिन् तिनले।
दिदीको कुरालाई नराम्रो नमान के साला बाउ, तिम्रै लागि भने त हो नि।
भेटे कि त्यही कुरा, भेटे कि त्यही कुरा, जहिले एउटै कुरा सुनाएपछि चाहिँ रिस उठ्ने क्या भिनाजु। अनि भिनाजु तपाईँले मलाई केटी हेरिदिनु भयो भने होइन?
हेरे हेरे छु नि साला बाउ केटी त। तिमी बिहा गर्न तयार छौ त? तिमी म बिहा गर्नलाई तयार छु भिनाजु भनेर भन, केटी जब त म 101 लाइन लगाइदिन्छु नि।
लाइन किन चाहियो, एउटी भए भइहाल्यो नि हो भिनाजु। तर कलेज सलेज नदेखेको चाहिँ हुँदैन है भिनाजु।
आजको दिनमा 11-12 नपढे त केटी नै छैन नि साला बाउ। अब मान्छेहरूले नि छोरालाई भन्दा छोरीलाई धेरै पढाउन थालिसके।
नपढे नि छन् नि हो भिनाजु, तर 12 कक्षा नपढेको चाहिँ अर्धशिक्षित हुने भयो के भिनाजु। अब
अशिक्षित, पढ्दै नपढेका अर्धशिक्षित केटी बिहा गरेर साला बाउ भनेर त म पनि भन्दै भन्दिनँ नि, किन चिन्ता लिएको?
चिन्ता लिएको छैन हो भिनाजु, यसो हजुरलाई भनिराखेको मात्र हो नि।
यसो खेततिर जानु पर्यो। ए साला बाउ, म यसो खेततिर गएर आउँछु है।
ल भन बुढी, तिमीलाई 1000को नोट पाती लगाइदिउँला भनेको थिएँ नि मैले। तिमीलाई उतापट्टिको काना सिउरिदिउँ कि यतापट्टिको काना सिउरिदिउँ? तिमीलाई कुन चाहिँ काना यो पाती सिउरिदिउँ ल भन त।
धेरै किचकिच नगर है बुढा, के को पाती लगाइदिनु पर्यो नि? दिने मन भए लाउ बुढी, खर्च गर भनेर दिए भइगयो नि। अब दिन नसक्ने मान्छेले यो हजारको नोट यसो हल्लाउँदैन होइन, लाज हुन्छ।
दिदी र बुहारीको कुरा मिलाउँछु भनेर गएकै थियौ नि, कुरा मिलायौ त टाइम मिलाएर? कुरा मिलाएको भए तिमीलाई 1000को नोट पाती लगाइदिन्छु भनेको थिएँ, त्यही भएर भनेको नि।
ए कुरो मिलाइन मैले त, किन मिलाउनु? अब झगडा गर्नु हुँदैन भनेर उनीहरूले नै बुझ्नु पर्यो नि, हामीले मिलाएर कति दिन मिल्ने?
भनेपछि यो मेरो 1000को नोट चलेन होइन त टाइम मिलाएर?
धन्न सत्यको रहेछ यो मेरो हजारको नोट, बाहिर जान मानेन रे, मैसँग बस्छ रे।
अब घरमा जम्मा 3 जना छन्, त्यसमा पनि आमा छोरा बुहारी, किन झगडा गर्नु पर्यो होला? काहीँ नभएको जात्रा हाँडी गाउँ।
जे होस् यो हजारको नोट चाहिँ मैसँग बस्ने भयो बुढी, तिमीलाई पाती लाउनु परेन।
दिनु होला जस्तो त लागेको थिएन, तैपनि धन्यवाद है बुढा।
आमा नमस्कार।
नमस्ते बाबु।
ए टुक्रुक्क बसेर कसलाई कुरिरहनु भएको जस्तो लाग्यो कि म आउँछ भनेर बाटो ढुक्या हो कि जस्तो लाग्यो कि?
ए होइन बाबु, छोरा बुहारी खेतमा गएछन् आलुको ड्याङ पार्नलाई, अनि भात पकाएर यसो कतिखेर आउँछन् भनेर कुरेर बसेको बाबु।
अब भने चाहिँ आमालाई अलि आनन्द भएको हो कि जस्तो लाग्यो मलाई त। अनुहार पनि हँसिलो देखेँ मैले आज चाहिँ।
अब जहिले नि चिन्ता लिएर के गर्नु र बाबु, होस् संसारै यस्तै रहेछ भन्नेमा पुगेँ म त।
अब यति कुरा बुझ्नु भएपछि धेरै चिन्ता कम हुन्छ नि आमा। अब मान्छे जन्मेपछि मर्ने नै हो, फेरि मर्दाखेरि पनि केही बोकेर लाने त होइन। यति कुरा नबुझेर मान्छे कम चिन्तामा परेका छन्।
हो बाबु हो, बाबु कतै टाढा हिँड्नु भएको थियो कि अब मैले अल्मलाइदिएँ।
अब आमा पनि टाढै जानुपर्ने भए त म बिहानै उठेर हिँडिहाल्थेँ नि। यही यसो त्यो खेतमा चाहिँ सबैले आलु रोपे कि रोपेनन्, हाम्रो बेला भयो कि भएन भनेर यसो हेर्नु जानला। ल म गएँ।
ए बाबु, त्यता हाम्रो छोरा बुहारीलाई भेट्नुभयो भने खाना पाकिसक्यो रे, छिटो खाना जाऊ रे भनिदिनुहोस् है।
हस् हस् ल म गएँ त।
ल हस् त, हस् हस्।
ए बुढा सुन न, हेत्तेरिका, ए बुढा सुन न सुन, अस्ति आमाले के कुरामा ल्याप्ची लाउनु लागेको रहेछ थाहा छ तिमीलाई?
त्यही दिन थाहा भयो नि मलाई, तर के गर्नु, तिमीलाई भने कि तिम्रो र आमाको झगडा परिहाल्छ।
किन रहेछ त्यो ल्याप्ची लाउनु लागेको, छिटो भन न। मलाई त हाम्रो घर जग्गाको बारेमा लेखापढी गरेर ल्याप्चे लाउन लागेको जस्तो लाग्यो।
धेरै बाठी छ मेरी बुढी, यति बाठी बुढी त कसैलाई नि नपरोस् हे भगवान्।
म बाठी छु? मान्छे कागको फुल चोर्ने बाठा हुन्छन्, अनि अरूलाई चाहिँ किन यस्ता बुढी नपरोस् भने नि।
अनि तिमी नै अरूलाई पर्ला भनेर नि त। जे होस् आजभोलि तिमी र आमा मिलेको देखेर चाहिँ एकदम खुसी लागेको छ।
त्यो त तिम्री आमाले केमा मलाई ल्याप्चे लाउन ल्याएकी रहेछन् भनेर मिले जस्तो गरे नि, नत्र ती घोर्ले बुढीसँग मिल्ती। एकपल्ट पत्ता त लाम न, त्यसपछि मैले जानेछ।
के रे फेरि झगडा गर्ने तिमी? म त आमालाई भनिदिन्छु, आमा यिनले तिमीलाई नक्कली माया गर्दो रहेछिन् भनेर।
यहाँ सुन लठेप्रो, आज त्यो कागजपत्र जसरी पनि हात लाऊ, नत्र भने राम्रो हुँदैन नि फेरि। हिँड।
ल ल ढिला भइसक्यो।
अब सरोजलाई फोन गर्नु पर्यो।
ओहो, एलिसाले को फोन गरेछि पर। हेलो
हेलो सरोज, तिमी कहाँ हो?
कहाँ हुनु? दिदीको घरमै छु नि। अनि तिमी कता छौ? खानपिन भयो?
भर्खर कलेजबाट आउँदैछु, खाना खायो रे। तिमीले मिठो मिठो खाना बनाएर टिफिनको बट्टामा हालेर कलेजमा ल्याइदिएको थियौ, खाएँ मैले, मिठो रहेछ।
ए गयौ तिमी कलेज? अनि पढाइ भयो त आज? कि भर्ना नगरी नपढ भनेर गेटबाट फर्काए गाडले?
पैसा त बुझाएको थिएन, सोधिरहेको थियो गेटमा पार्ले दाइले, अब 2-4 दिनमा दिन्छु भनेर भित्र छिरे। तिमीसँग भेट्नु छ के? अस्ति भेटेको ठाउँमा आऊ त, एउटा कुरा छ।
कोसेली पनि छ कि खाली हात हो भेट्ने? कोसेली छ भने आइहालेँ, खाली हात भए त के भेट्नु? कोसेली दिन्छु मात्रै भन न, म अहिले दौडिहाल्छु।
कोसेली त छ, तर म अहिले दिन्न।
अहिले दिन्न रे? अहिले नदिई कहिले दिने भन न।
घर गएर ड्रेस चेन्ज गरेर खाना खाएर आउँछु म। धेरै हल्ला नगर, छिटो आऊ बरु। अहिले बाई।
ल ल, केटीले आँटिछ जस्तो छ।
सक्दै नसक्ने काममा एक चुड्कीले भन्दै मलाई रिस उठिराखेको थियो।
अब तपाईँको त कामै त्यही त हो नि, रिसाउने, झर्किने, गाली गर्ने, अर्थ के जाने छ र?
जान्ने त जानेको थिएँ नि, मेरो कुरा बुझ्ने मान्छे भइदिए भए के के जानेको थिएँ, के के जानेको थिएँ नि। पहिला मेरो कुरा बुझ्ने मान्छे हुनु पर्यो नि, तँ बुझ्दिनस्।
थाहा छ बुढो, थाहा छ मलाई, कुन गोरुले कति घाँस खान्छ भनेर राम्रोसँग थाहा छ मलाई। अनि एक हलको बारी कति बजी जोति सकिन्छ भनेर म गोरु हेर्ने बित्तिकै थाहा पाइदिन्छु।
भनेपछि तिमीले भान्जे बुहारीलाई लाँदाखेरि दिदीले सिन्दुरे जात्रा गरेर भित्र्याइनु होला होइन त? मेरो भाइ बुहारीले मेरो बुहारीलाई ल्याइदिन् भनेर धेरै धेरै धन्यवाद दिनु होला होइन त? टाइम मिलाएर।
अब हाम्रो भान्जी बुहारी नै अलि बढी भएको भएर दिदीलाई मैले खासै कर गरिनँ के, नत्र त दिदीलाई मैले जे भने त्यही मानिहाल्नुहुन्छ नि, मेरो कुरा त काट्नुहुन्न दिदीले।
यिनका कुरा सुनेर हाँस्दा हाँस्दै मर्न चाहिँ नपरोस् है भगवान्।
पत्याए पत्याउ, नपत्याए नपत्याउ, मैले हिजो भनिहालेँ, हिजो सम्झाउने कुरो सम्झाइहालेँ। अब आज झगडा भए पनि हिजो मिलेर बस्छु भने छँदैछ, त्यहाँभन्दा मैले के गर्नु?
होला होला, हजुरले भनेको त नमान्ने कुरै भएन नि। हजुर जतिको मान्छेले भनेको कुरा त नमानेर हुन्छ त? आज घरमा हेर्न जाने हो भने आदन्न दुईजना सासु बुहारी घाममा बसेर एक अर्कालाई तेल लाएर बसेका होलान्।
अब आजको त मलाई के मतलब, मैले हिजो मिलाएको। अब आज तेल लाएर बसुन् कि झगडा गरून् कि मिलुन् कि मलाई के खाँचो?
मैले त तिमी गएपछि सुपर ग्लो लगाएर टाँसिया जतिको हुन्छ होला भन्ठानेको थिएँ। हुन्छ नि त सुपर ग्लो, फु गर्दा टाँसिरहने अनि जिन्दगीभरि कहिल्यै नछुटिने।
होइन, आजभोलि यी बुढाले मलाई अलि हेप्न थाले जस्तो लागिरहेछ के, कतै यिनले बाहिर फेर राखेको छ कि क्या हो?
बाहिर फेर मात्रै हो बुढी, घरमा त म ल्याउँदै ल्याउन्न। घरमा ल्यायो भने त सधैँ झगडा पर्छ, तिमीले मारिहाल्छौ नि मलाई।
भनेपछि बाहिर फेर चाहिँ छ तिम्रो होइन त, कख तिमीलाई। हे भगवान, केटा मान्छेको भर हुँदैन भन्छन्, अर्की ल्यायो भने त बर्बादै हुन्छ नि। ए बुढा बुढा,
कति साह्रो थकायो के,
ला बुढी यो राखेर
यति कोदालो पनि राख्न नसक्ने।
छुप्पो लाएर राख न।
ए आयो तिमीहरू, हात गोडा धोएर खान बस।
ल ल आमा, तपाईँ भित्र गएर पस्किँदै गर्नु न, हामी हात गोडा धोएर आइहाल्छौँ नि। ल बुढी, पहिला खाना चाहिँ खाइहालौँ त।
हुन्छ, खाना खानै त आएको नि, नत्र सबै ड्याङ लगाई सिद्ध्याएर आइहाल्थ्यौँ नि। आमाले हामीलाई खाना खान पर्खिनुहुन्छ, आमालाई भोक लाग्छ भनेर नि है बुढा।
हो ल पस्किँदै गर्नु।
ल भोक लाग्यो होला तिमीहरूलाई।
हात चाहिँ धोएर जाउँ है बुढा।
पानी ल्याउनु, पानी।
ओहो, ढाका टोपी दाई नमस्कार। विदेशबाट भाउजू आउनु भएको छैन?
छैन हजुर, विदेशमा अर्कैसँग लभ पर्यो रे, यता आउला जस्तो छैन। अब के गर्ने होला त हजुर मैले?
के गर्ने, बिहे गर्ने? नेपालमा जति नै केटी पाउँछ नि।
अब केटी भन्दा पनि उमेर मिल्ने मन मिल्ने चाहियो नि त। अब 18-20 वर्षको केटीहरू हेरौँ भने बुढो भन्छन् होला।
तपाईलाई उमेर मिल्ने खालको केटी पाइहाल्छ नि त।
कस्तो कस्तो चिज त पाइन्छ कि केटी पाइँदैन?
खै हजुरहरूले यसो समस्या बुझिदिनु भयो हुन्थ्यो, मेरो समस्या बुझिदिनुहुन्न। अब तिमीलाई पाए चाहिँ म आजै बिहे गर्थेँ ल, कसम हो।
के म राम्री छैन? म तपाईँलाई कति मन पराउँछु। म पनि एक्लै छु।
एक्लै? अनि एक्लै बसिया चाहिँ कति दिन भयो? एक महिना भयो कि 15 दिन जति? अस्ति कुन दिन हो मैले दुईजना लहर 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 हिँडेको देखेको थिएँ सँगसँगै।
ठ्याक्कै आज 7 दिन भयो बोयफ्रेन्डले अर्को केटी विवाह गरेछ। म पनि त्यसको अगाडि विवाह गरेर देखाउँछु। हामी पनि विवाह गरौँ न।
हुन्छ, भइहाल्छ नि। बरु एकचोटि म घरमा गएर साला र सालीलाई सोधेर आउँछु। उनीहरूले हुन्छ भन्यो भने हुन्छ, उनीहरूले हुँदैन भन्यो भने चाहिँ हुँदैन नि फेरि।
सालालाई मात्रै सोध्नु न, सालीलाई नसोध्नु के?
अब सालीलाई चाहिँ किन नसोध्नु नि फेरि? मैले सोध्ने, मसँग कुरा मिल्ने भनेकै सालीसँग हो। सालीले हुन्छ भिनाजु गर्नुहोस् भनेर भन्यो भने चाहिँ बिहे पक्का आजै गर्ने ल।
सालीलाई भनेपछि त हुँदैन भनिहाल्छिन् त।
तिमीलाई र सालीलाई सँगै राखेर कुरा गराउँछु नि त। ए अनिता, भोलि कुरा कन्फर्म गरौँ है, सुन्यौ?
गयो भने त यता पो आइहाल्छ। ए बुढा सुन न, कुरा मिल्यो त आमासँग?
मिलिरहेछ त सबै कुरा। हामी नआइन्जेलसम्म यत्रो बेर खाना कुरेर बस्नुभयो, त्यस्तो मिठो खाना पकाएर खुवाउनु भयो, त्योभन्दा कति कुरा मिल्नु पऱ्यो क्या तिमीलाई? अचम्म।
अनि अस्ति ल्याप्चे हाने कागज चाहिँ माग्नु भएन आमासँग? भन्नु न, माग्नु भयो कि भएन?
छैन मागेको, किन माग्नु के? फेरि मैले त्यो ल्याप्चे लगाएको कागज मागेँ भने फेरि झगडा सुरु हुन्छ क्या घरमा।
माग्यो भने न, मागेन भने चाहिँ सुरु हुन्छ झगडा। मै सुरु गर्छु झगडा। अस्ति ल्याप्चे हाने कागज पाइनँ भने।
तिमी र कुकुरको पुच्छरमा केही फरक रहन्छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हालेर झिक्दा पनि बाङ्गाको बाङ्गै भन्थे, हो रहेछ। कहिले नसुध्रिने भयो होइन तिमी?
ए म कुकुरको पुच्छर भए तिमी चाहिँ के? बिरालोको पुच्छर के मौसलीको पुच्छर? अरू कुरा मलाई केही थाहा छैन। अस्ति ल्याप्चे लगाएको कागज जसरी पनि मलाई चाहिन्छ, नत्र मैले जाने ह।
ए बुढी, तिमी के भएको के? चुप लाएर कुनै दिन बस्न सक्दैनौ तिमी। मलाई कति टेन्सन दिएको के?
मलाई तनाव भएपछि तिमीलाई तनाव दिनु परेन त? मै शान्तिसँग बस्न पाएको भए पो तिमीलाई शान्ति दिनु। मलाई यत्रो तनाव छ अनि तिमीलाई कसरी शान्ति दिनु भन त?
तिमी चिन्ता नल्याउ न मेरो प्यारी बुढी। तिमीलाई कसले भनेको छ ल भन त चिन्ता लिऊ भनेर? बिहान जस्तै तिमी र आमा मिलेर बस न है सधैँभरि क्या।
हुन्छ ल, अब म मिलेर बस्छु, तर त्यसको लागि चाहिँ अस्ति मैले ल्याप्चे लगाएर दिएको कागज चाहिँ मलाई चाहियो। कागज दियो भने चाहिँ झन्झट हुँदैन, कागज दिएनन् भने चाहिँ झन्झटमाथि सस्ती थपिन्छ ल।
तिमीलाई झगडा नगरौँ, परिवारमा मिलेर बसौँ भन्ने लाग्दैन हो? अरू मिलेर बस्या देख्दाखेरि पनि झगडा पारिदिउँ जस्तो लाग्छ क्या हो तिमीलाई?
तिमीले के गर्छौ त्यसमा भर पर्छ। अस्ति मैले ल्याप्चे लगाएर दिएको कागज मागेर लिएर आयो भने राम्रो हुन्छ, यदि कागज मागेर ल्याएन भने त्यही हुन्छ ल।
नसकिने भयो नि। हे भगवान्, यो त मलाई काउसोकै माला भयो नि। न निकाल्न नै सक्ने भयो न भिर्नै सक्ने भयो।
अरू कुरा मलाई थाहा छैन। मैले अस्ति ल्याप्चे लगाएको कागज मैले पाइनँ भने मैले जाने छ। ए बुढो पक्नु भरे त आउलास् नि, कहाँ चाहिँ जल र।
ए दिदी नमस्ते।
नमस्ते नानी, के छ? ए भनेपछि आज तिमी कलेज गएछौ होइन त?
भर्खर फर्किँदैछु।
भनेपछि आज चाहिँ 6 बजेसम्म सुतिनछौ होइन?
उठ्ने बेलामा त 5 बजेको थियो, मोबाइलमा अलार्म राखेर सुतेको, फेरि अस्ति जस्तै सुतेको सुतेकै हुन्छ भनेर।
हाम्रो सूर्य त गएन, सन्चो पनि छैन त्यसलाई, अलि ज्वरो सोरो पनि आइरहेको छ।
खोइ मलाई त दिदीले नजानु भन्नु भए जस्तो लाग्यो।
मसँग चाहिँ जान्छु भन्छ, फेरि दिदीले जानु पर्दैन भनेपछि चाहिँ हस् भन्दो रहेछ।
अब अस्ति अस्ति त मैले नगए पनि हुन्छ भने हो, पढाइ सढाइ हुँदैन भनेर। आजभोलि त गए हुन्छ भनिदिएको छु।
म त गएँ आज, यताबाट जाने कोही साथी त थिएनन्। पढ्ने भनेको आफ्नै लागि हो, अरूको लागि होइन। त्यही भएर बिहानै उठेर झोला बोकेर हिँडेँ म त।
गजब गर्यौ, ल पढ पढ। हाम्रो सूर्य पनि जान्छ होला भोलिदेखि, भोलि नगए पनि पर्सिदेखि त पक्कै जान्छ।
ल त दिदी, अब म जान्छु है। सूर्यलाई आज एलिसा कलेज गएछ भनिदिनु ल।
ल ल ल। खोइ यो कोरोना भन्ने रोग हराएको हो कि बिसो भएको हो कि के भएको के भएको केही बुझ्न सक्दिनँ म त।
होइन भएको तपाईँलाई के? म तपाईँलाई कति माया गर्छु, तपाईँ तार तार किन भाग्नुहुन्छ?
माया भनेको के? के भएको भनेको के? मेरो बिहे भएको, बिहे भएको भने थाहा पाएनौ तिमीले?
म तपाईँलाई कहिले पनि बिहे गरौँ भनेको छैन, माया गरौँ मात्रै भनेको तपाईँलाई।
बिहे भने के, माया भने के? हेर नानी, गति नछाड, मैले बिहे गरिसकेँ, मलाई तिम्रो आवश्यक छैन।
तपाईँको घरमा बिहे भइसक्यो भन्ने मलाई थाहा छ। तपाईँले जाउँ भनेपछि म जाँदिनँ। बाहिरै बसौँ, बाहिरै माया गरौँ हुँदैन?
अनि घरकी बुढीलाई चाहिँ के भन्ने त मैले? मार्दैन फेरि मलाई त्यसले। त्यसै त त्यो आजकल बढी बढी भागी छ, टाइम लाएर बाहिर अर्कैसँग हिँड्या थाहा पायो भने त मार्छ मलाई त्यसले।
कसले भन्छ र थाहा हुन्छ? म तपाईँको घर गएर म भन्दिनँ, तपाईँ पनि हाम्रो कुरा घरमा गएर कुरा नगर्नुहोस्।
मैले हुँदैन भनेपछि हुँदैन हुँदैन, 1 2 3 हुँदैन हुँदैन।
मैले त्यत्तिकै भनिदिएको त हो।
ल भन, किन बोलाएको? के किन काम भए जसरी बोलाउँदै थियौ त? अनि अघि फोनमा त ड्रेस चेन्ज गरेर आउँछु भनेको थियौ त, यही हो ड्रेस चेन्ज गरे?
अब तिमीलाई भेटेपछि मात्रै घर जान्छु, चेन्ज गर्छु भनेर बसेको नि। घर गएपछि फेरि यहाँ निस्किन पाउँदैन। अनि तिमी र म भेटेपछि काम त भइहाल्छ नि अब। अनि तिमी कलेज चाहिँ किन आएको ल भन त मलाई।
ए तिमी गयौ कलेज? म त कलेज जान्छु भनेर 4:45मा उठेको, एकछिन सुतेर उठ्छु भनेर सुतेको 6:45को भएछ।
अस्तिको दिन म पनि त्यस्तै भएछु, एकछिन सुतेर उठ्छु भनेको त पछि त 6 बजिसकेछ।
ल यसो गर त, त्यो कोसेलीको गाँठो छ नि, फुकाउँदै गर त। कोसेलीमा चाहिँ कति गाँठो पारेकी छौ? कम्तीमा नि एक दर्जन होला।
के को एक दर्जन नि, त्यत्रो धेरै पनि हुन्छ? अनि त्यति धेरै चाहिँ किन चाहियो नि तिमीलाई? दुई चारवटा भए पुग्दैन?
खोइ के निकाल्छौ दुई चारवटा? निकाल त, कि म आफै निकालेर खाइदिउँ? फेरि चोर भन्छ होला।
चोर त हो नि तिमी, मलाई सबै कुरा थाहा छ, नभनेको मात्रै हो, मैले महसुस गरिसकेँ।
मलाई पनि मुखले नभनिकन महसुस गराइदेऊ न एलिसा, तिमीलाई धर्मै हुन्छ। ल त्यति गर त एलिसा।
त्यो त आफै गर्ने हो नि, अनुभव गर्ने कुरा पनि अर्काले सिकाउने हो त कस्तो बुद्धो होला।
यो मामलामा चाहिँ म एकदम बुद्धु छु के एलिसा, त्यही भएर त बेला बेलामा धोका भइरहन्छ नि।
बेला बेलामा कतिजनासँग लभ पर्यो तिम्रो, कतिजनाले धोका दियो तिमीलाई, ल भन त।
लभ भने के त थाहा छैन मलाई, कहाँ पर्नु कसरी छुट्नु नि? पर्दै नपरेको लभ पनि छुट्छ कतै?
के थाहा, केटाहरूको त भरै हुँदैन, कतिखेर माया गर्छन् कतिखेर दिल तोड्छन्।
अहिलेसम्म कतिजनाले लभ पारे अनि कतिजनाले दिल तोडेर गए, ल भन त एलिसा।
त्यस्तो हुन्छ पो भनेको त, मेरो भयो भनेको हो त।
अलि अनुभवी कुरा गर्यौ त्यही भएर। ल हिँड जो।
अनि भोलि चाहिँ कलेज आउने कि नआउने नि?
आउने नि, तिमीसँगै आउने, जाउँ हिँड, पर बसेर कुरा गरौँला।
बुहारी छोरा रीति खोइ त, फेरि आलुको ड्याङ पार्नु गयो क्या हो?
खै कहाँ जानुभयो भयो? मैले पनि नजानु भनेको थिएँ, कहाँ गएछन्? अनि आमा, मलाई अस्ति कागतमा ल्याप्चे लाउनु दिएको छ नि, त्यो हेरौँ न एकपल्ट।
त्यो त मैले मालपोत अड्डामा पुऱ्याइसकेँ, त्यही भएर त तिमीलाई थिचाएको मैले।
त्यही गर्नलाई भनेको चाहिँ के नि आमा, मैले बुझिनँ नि, अलिक प्रष्ट गरी बुझाइदिनु न मलाई।
तेरो नाममा भएको यो घरबारी मेरो नाममा ल्याउनलाई त्यही भएर थिचाएको मैले, बुझिस्? तँलाई किन चाहियो त्यो कागज, ल भन त।
अनि के तपाईँ मर्दाखेरि यो घर जग्गा सबै लिएर जाने हो कि अर्कैसँग लागेर हामीलाई घर जग्गा नदिने विचार गरे हौ?
त्यसीमा झुत्री, तँलाई यो घर जग्गा चाहियो? मैले सबै कुरा बुझिसकेँ। 75% त बेच्न नि मिल्ने रहेछ, दान दिन नि मिल्ने रहेछ, तिमीहरूलाई अंश दिने त त्यही 25% त रहेछ नि।
त्यसरी बेचेको मैले थाहा पाएँ भने तिम्रो त बाउको बे देखाइन्छु, थाहा छ? होस गर नि फेरि।
बुझे बुझे, मैले सबै ठाउँमा बुझिसकेँ। वडा कार्यालयमा नि बुझेँ, अदालतमा नि बुझेँ, मालपोत अड्डामा नि बुझेँ, सबै ठाउँमा बुझिसकेँ मैले।
यिनलाई त म के गरौँ, विचार गर नि फेरि, राम्रो हुँदैन। मर्ने बेलामा रुँदै हिँड्नु पर्ला माग्दै बोटको बोकेर।
म रुने होइन, तेरो रुने दिन आउँदैछ अब, बुझिस्? जे गर्नु गरिसकिस्, अब मेरो पाला आछ तेरो तँलाई रुवाउनलाई, बुझिस्?
ओहो दिदी नमस्कार,
नमस्ते नमस्ते।
तपाईँ आउनुभयो विदेशबाट?
आएँ नि।
आमामामा कति मोटाएर आउनुभएको लौ न नि दिदी त,
अलिअलि।
कति राम्री भएको। अनि के छ सन्चो बिसन्चो आरामै छ?
अँ सन्चै छ नानी।
अनि झोला त अनि एउटा मात्रै छ त, खोइ त त्यो गुडौनी चाहिँ?
भेनाले ल्याउँदै होइसिन्छ उताबाट।
हो
अँ केही पनि ल्याएको छैन आज चाहिँ। अब भोलि पर्सि है, आज चाहिँ चक्लेट छ एउटा।
केही ल्याएको छ भने भन्नुहुन्छ, झोलाभित्र टन्न छ। ल ल दिदी धन्यवाद।
छैन खानेकुरा। ल thank you नानी।
अब विदेशबाट आएको मान्छे अब यसो बुढाबुढी बस्नु नि पर्ने होला, गएँ म त।
अँ सबैलाई ठिक छ होला गाउँतिर है?
ल ल ल भोलि पर्सि भेटौँ न, ल गएँ है, राम्रोसँग जानु ल, बाई।
हस् हस् ल बाई।
दिदी नमस्कार।
नमस्ते बाबु।
ओहो, विदेशबाट आउँदै हुनुहुन्छ?
आएँ, आरामै छु।
आरामै हुनुहुन्छ? अरू ठिकठाक हुनुहुन्छ नि?
अँ सबै ठिकठाक छ। अनि हजुरको नि के छ नि?
ठिक छ।
बहिनीलाई पनि भेटेको थिएँ अघि त्यहाँ, सन्चै होइसिन्छ होला नि।
अँ अँ सन्चै छ दिदी, सन्चै।
ल अरू त केही ल्याएको छैन मैले, चक्लेट खाइस है त।
ए हुन्छ दिदी हुन्छ, विदेशको चक्लेट मजाले खाने भयो नि आज।
हस्
thank you दिदी।
ल है त बाबु, गएँ है।
अँ हस् ल।
हस् गएँ, बाई। ल
दिदी
बाई।
खै ल झोला म अब दिन्छु तिन
लौ चक्लेट खाऊ, झोला नि बोक, चक्लेट खाँदैन।
लाउनु परेन चक्लेट त सब झर्ला फेरि विदेशबाट ल्याए।
के छ त खबर?
ठिक छ नि, चक्लेट मात्रै हो विदेशबाट ल्याइदे।
हो त।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसलाई जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।